हौवा। अब यस्तो छ, हामी चाम्लिङहरूले चाहिँ आफ्नो भाषाबाट हौवा भन्छौँ। अब अहिले संस्थाले सेवा भन्ने कुरो उठाएको छ। सबै कुरो भन्ने भने अब जानिन्छ नै, नजानेको त के गर्ने र। अब मुख लाग्नेहरूले, दिमाग चल्नेहरूले त शेर्पाको पनि भन्छन्,
छ जस्तो लाग्यो।
आज हामीहरू यस कारणले आयौँ जो कि चाहिँ हाम्रो रीतिरिवाजहरू छुट्याएर पनि साध्य छैन, गरेर पनि साध्य छैन। अब म एउटा गाउँमा र खोलामा बस्छु। हामी यहाँ सबै चाहिँ एउटै गाउँको खोलाको होइन। जस्तै हजुरहरूले परिचय दिनुभयो, धन्यवाद छ, खुसी लाग्छ। हाम्रो एक किसिमले विधिको लागि आज चाहिँ आएको हो। अब यो विधिहरू पनि त विधान होला, विधि प्रक्रिया होला, तर साध्यै नहुने रहेछ। अब भरसक हामी चाहिँ तपाईँहरूले के आदेश गर्नुहुन्छ, के सल्लाह लिनुहुन्छ, त्यसको लागि आएको हजुर।
होइन, सल्लाह भन्दा पनि हजुरहरू विज्ञ हुनुहुन्छ। त्यसमा त म यो केही भन्न सक्दिनँ। अब यहाँ अब भान्जा यहीँ हुनुहुन्छ, भेनाहरू विधिहरू होइन हजुर। अब हामीले थेगेर जाने, डिमान्ड गर्ने अथवा त्यो जाने भन्दा पनि हाम्रो मान्छेहरूलाई सहज बनाउने कुरो मात्रै हो होइन हजुर। अब हामी जे जस्तो जुन खोलाको जे जस्तो भए पनि हामी आफ्नो संस्कार अब त्यही अनुसार बाँचियो होला। अब मान्दा भए पनि लिम्बू गाउँ भए झन्डै त्यो खालको अप्नाउने, अब लिम्बूहरू पनि झन्डै राई गाउँतिर त्यो खालको अप्नाउने हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर हजुरहरू जे जस्तो रूपमा आउनुभएको छ, के छ हजुरहरूलाई, म त त्यही भन्दैछु। म बान्तावातिरको परेँ, अब अर्कै हुन्छ, हाम्रो त यो तरिका हुँदैन। अनि त्यो तरिकाले हजुरहरूलाई नै थाहा होला के अगाडि के प्रक्रिया पुऱ्याएर भएको थियो, अब के बाँकी छ र के सहज गराउनु पर्ने, त्यति मात्रै हो।
कान्छा बोल्नु
म यहाँहरू फेरि हौवा सेवाहरू यो म मामा टिकमको म कान्छो मामा घरको दाजु दिपु त्यो हिसाबले अनि उहाँ मामा उहाँ भान्जा हामी यसरी आएको छौँ। पहिला पनि हामी दुईजना मेरो दाजुहरू दाजुले अनि भान्जो टिकमको आफ्नै जेठो दाजु पनि आएको थियौँ। आज भान्जो विदेश हामी यसरी आएका छौँ र यहाँबाटै एक खालको सल्लाह अनुसार अब यो असोज अहिले भदौ असोज 18 गते गाउँमा हाम्रो संस्कार अनुसार विधि अनुसार हाम्रो भान्जोले बुहारीलाई भुइँमा चुल्हामा राख्ने अरे त्यो सल्लाह भएको छ, राख्ने हामी पनि छौँ त्यो सल्लाहमा। त्यसो हुनाले यहाँ हामी लिएर जान्छौँ बुहारीलाई। त्योभन्दा अगाडि अब घरको आमालाई, बुवालाई, घरको मामा पर्नुभयो, दाजु, यहाँलाई यस्तो हुँदैछ हजुर, हाम्रो गाउँमा हाम्रो संस्कार अनुसार बुहारीलाई कुइमा भुइँलुङ भन्छौँ हामी, भुइँलुङमा राख्दैछौँ। यहाँको चोलाबाट हाम्रो चुलामा लिपुवाछाको चोलाबाट सातेरुङछाको चुलामा अब बुहारी राख्दैछौँ भनेर हामीले हजुरलाई यति अनुरोध, यो जानकारीको लागि हजुर हामी आएको। र यो हाम्रो विधिले पनि पिता पुर्खाले नै यो आराखा भन्छौँ, यो चलाउँदै आएको हुनाले त्यो संस्कारलाई पछ्याउँदै यहाँ औँला गर्ने दाजुले भाइ हामी आएको हजुर, यति नै हाम्रो। बाँकी यहाँले जे जसो भन्नुहुन्छ, जसरी सहज हुन्छ। आखिर हाम्रो नाति त त्यत्रो ठुलो भइसक्यो, हामी त सहज छौँ, अझै योभन्दा पनि सहज, अझै रमाइलो सहज होस्, यसलाई अझै राम्ररी अगाडि बढाऊँ, दुवै परिवारको सहमतिमा सहकार्यमा भन्ने हिसाबले आएको हजुर, यति नै हो हाम्रो। यहाँभन्दा छैन हजुर।
ठिकै छ हजुरहरू बोल्नुभयो। अब बाबु गरेर आउनुभयो, अब के भन्छ
जति पढिहाल्ने बानी छ नि त हामीलाई।
म त के भन्नु, मेरो
दाजुको तर्फबाट के छ कुरा, के कसो छ, रित बाँकी छ कि के छ?
काकाको तर्फबाट के छ?
रितमा त जानु पऱ्यो, अब त बुढामा गनिनु परेन, नानीको बाउ भइसकेपछि। अब मैले अघि भनिसकेँ, म त अब यो बान्ता संस्कारमा बसेको हुनाले अरू ठाउँमा जाँदा म त रमिते मात्रै हो, हाम्रो चाहिँ बेग्लै हुन्छ फेरि।
अब
हो,
चामलिङहरूले बोल्नु पालेमुङछ, ए लिपुङचाङ पालेमुङचा
अब यति नै हो भने ठिक छ, राजी छु भन्नु।
त्यस्तो छ भने
हामी सबैजना राजी त छौँ नि। अब दाजु बाउ काकाहरू अहिले हुनुहुन्छ, उहाँहरूले मभन्दा अगाडि नै सबै गरिसक्नु हुँदैन मामा, त्यो सबै थाहा भएकै हो।
काका
अब म त प्रतिनिधि बसेको मात्रै त हो एउटा।
प्रतिनिधि होइन, घरमा अब मुली भएर काम गर्ने आज चाहिँ।
अब उहाँहरू सबैले ठुलो गरिसक्नुभएको छ। मेरो त के छ र, मेरो ज्वाइँ र बहिनीहरूको भान्जाको राम्रो होस् सबै होइन, त्यति त हो।
भविष्य उज्यालो होस् त्यही भन्नु।
मिलेर मिलेर जाओस् राम्रो जिन्दगी, त्यतिमा राजी खुसी हो।
त्यसो भए ठिकै छ हजुर, म यही नै भन्थेँ।
यो
तपाईँ के भन्नुहुन्छ?
काकाको तर्फबाट
मेरो समर्थन छ भन्दै त।
केही भन्नु न, जे छ हजुर ठिक छ भनिदिनु न भेनाजु।
राम्रो होस् होइन,
सबै छोरी ज्वाइँ नातिहरूको सबैको उन्नति प्रगति होस्, भविष्य एकदमै राम्रो होस्, सबैको कामना।
सबै राम्रो होस्, हामी त त्यही चाहन्छौँ,
सानीले पुरा टुङ्गाए जस्तो लाग्दैछ।
सानो बाउ भनिदिनुहोस् न।
कुरा टुङ्ग्यो भने म अलिकति पो अगाडि बढेँ। हजुरहरूलाई यो अमृता, अब तिम्रो यो चाहिँ अब हामीले उहाँहरूलाई हस्तान्तरण गर्छौँ।
बुहारी लिएर अब कहाँ राख्नुपर्छ त्यो?
सकेपछि
बुहारी कि सानी?
सानी आउनु नि।
सानीले ल, सानी बुहारी कसले लिने?
बुहारीले लियो।
यत्तिकै दुईजना आउनु नि त तपाईँ।
दुईजना मै उता प्रतिनिधित्व गर्नुहुँदैछ ज्वाइँ साहब।
लिनुपर्छ क्या बुहारी अब
लिनु अब हामी
अलिकति
यता सारेर लगेर ठाउँ सार्नु।
ठाउँ सार्नु मात्रै।
अब हामीले
होइन, एकछिन ठाउँ सारिदिनुहुन्छ अनि।
नानी दियौँ भने त
हजुर
नानी दियौँ भने त हामीले स्वीकार गऱ्यौँ त होइन।
जमानामा दिन्छ है।
होइन, त्यही पनि अब प्रक्रियामा जानु पर्यो नि त।
हामी त लिनु
यो भएन भने त हाम्रो त कल्चरै सकियो नि त।
उता उयोमा राख्नुपर्छ होला, देउतातिर।
यो चाहिँ यहाँले
चुला छ त, चुलामा, चुलाको ठाउँमा लगेर सिधै गएर दुईजनै।
यहाँको अनुरोध हामीले स्वीकार गऱ्यौँ। यहाँले त फुल माग्नुभयो अनि हामीले त्यो फुल यहाँलाई दिने हामीले बाचा गऱ्यौँ।
ए सुन्नुभयो, चुलामा लु यसरी हाम्रो छोरीको दिनु है भनेर देखाउनु पर्छ।
त्यो भन्न आएन भने त्यो अगेना छेउमा राखिदिउँ न, अगेना छेउमा राखिदिउँ नि।
चुलाकै छेउमा राखेर
अब पूजा गर्ने मान्छे हुनुहुन्न भने के प्रक्रिया छ?
ढुङ्ग्रोमा खुसखुस भन्दा नि।
कहाँ त्यो पाइन्छ?
हाम्रो सजिलो छ क्या, त्यस्तो गाह्रो जसरी हुन्छ सजिलो
होइन दाजु, झन्डै हाम्रो त लिम्बू जति जान्छ सुँगुरै त्यो तिनवटा जति।